फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा चाहिँ अब के कुराकानी हुँदैछ भन्दाखेरि चाहिँ चलचित्र क्षेत्रको एउटा हिट सङ्गीतकार, आहा अहिले जसले चाहिँ एकदम पहिलो नम्बरमा हाई हाई माकुरी पहिलो नम्बरमा पर्ख पर्ख मायालु म पनि त आउला देखन चम्पा जस्ता चाहिँ हिट गीत चाहिँ चलचित्र क्षेत्रलाई दिनुभएको छ दीपक शर्मा। उहाँसँग मैले कुराकानी गरेको छु, त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो। पहिलो नम्बरमा ए औठी बैना मारे मैले पहिलो नम्बरमा, आहा
खत्रै गाउनु हुँदो रहेछ बाजेले पनि।
म अनि बनाउने आफूले चाहिँ सबैले टिप्न मिल्ने भाका बनाउने अनि हामीले गाउनु नपाउने
होइन, त्यही पनि अब यसो हुन्छ नि, सुन्न मात्रै मन पराउने, गाउन चाहिँ त्यति वास्ता नगर्ने हुन्छ नि त। बाजेले त खत्रै गाउनु हुँदो रहेछ त।
गीतै त्यस्तो बनाउनु भएको छ, बच्चादेखि बुढासम्मले पहिलो नम्बरमा माकुरी पहिलो नम्बरमा। अन्त अनि पछाडिको के अरे चाहिँ
औँठी बैना मारे मैले पहिलो नम्बरमा,
आहा, अनि एउटा चाहिँ के पनि छ के अरे कति चाँदनी त्यत्रो अम्बरमा के अरे बाबु त्यो।
ए एउटा मात्रै चाँदनी यत्रो अम्बरमा, को को आउँछ हेरौँला स्वयम्वरमा।
मैले यो गीतलाई भाव हल्का चेन्ज गरेको छु मेरो आफ्नो स्टाइलले।
मजा ल बाजे ल।
ए एउटा मात्रै चाँदनी त्यत्रो अम्बरमा बैना माग्न धेरै आए पहिलो नम्बरमा।
यो त हाम्रोतिर उता के अरे हाम्रो गाउँघरतिरको भजन जस्तो भयो।
ए हो
गलेश्वरमा शिवजी झन् झन् दर्शन दिन के गर्छन् जाम जान त जस्तो भयो त।
जेवाली बाबुले यो पहिलो नम्बरमा चाहिँ ल्याएर त हिट गीत बाबु कहाँबाट फुराउनु भयो बाबु यो भाका?
म त छक्क परेँ, यत्रो बाजेले पनि यत्रो त्यस्तो केटाकेटी मतलब हुन्छ नि अलि यङ जेनेरेसन यताउता फरफुर नाच्ने जस्तो गीत थियो जस्तो लाग्थ्यो, बाजेले पनि सुन्नुभएको रहेछ, खुसी लाग्यो मलाई त, रमाइलो लाग्यो।
होइन एकदम खुसी ल हो नि त, खुसी लाग्न नै पर्छ।
अनि त्यो के हो र बाजे, त्यो बाँसुरी हो कि मुरली हो कि? यस्तो यस्तो बुढो मान्छेलाई त्यो रहर त नचल्न पर्ने हो,
ए यो ल यो त मुरली नि बाबु,
मुरली नै रहेछ त ल। अब अनि के यो के तपाईँ बजाउनुहुन्छ क्या, धुन सुन निकाल्नुहुन्छ क्या?
मुरली ल। अनि म त पहिला पुरानो सङ्गीतकार हो नि म पनि बाबु।
ला हो र?
बाबुहरूले पुरानोलाई खै सम्मानै गर्न जान्नुहुन्न, चिन्दै चिन्नु त रहन्छ।
होइन, गीतहरू छन् पुराना।
ल किन छैनन् बाबु? बाबुले चाहिँ यो सङ्गीत सिर्जना गर्दा धुन चाहिँ होइन त केबाट गर्नुहुन्छ?
म त प्राय यो पियानोबाट पनि गर्छु, गिटारबाट गर्छु, हार्मोनियमबाट पनि गर्छु। गिटार र हार्मोनियमबाट बेसी गर्छु, कहिलेकाहीँ पियानोबाट पनि गर्छु।
तर मैले चाहिँ मुरलीबाट गर्छु बाबु।
मुरलीबाट त पहिलोचोटि सुन्दैछु म त, अलि मिल्दैन होला हौ। अब यो त अब धुनसुन बनाइरहेको म्युजिकलाई टक्क बजाउने हो होइन।
मैले धेरै सिनेमाको गीतहरूमा पनि चाहिँ यो मुरली चाहिँ बजाएको छु बाबु।
ए
बाबुको चाहिँ त्यो के अरे बाबुको एउटा हिट गीत थियो नि बाबु त्यो फिल्मको मङ्गलमको,
पर्क पर्क मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
अनि त्यसमा मुरली बजाएको मैले त्यो धुन बाबुले भन्नु न, अर्डर मात्रै दिनु न, अनुरोध मात्रै गर्नु न, पर्ख पर्ख मायालुको सुनाइदिउँ ल है त भयो, सब रेडी।
ए एक फेरि सुनौँ न बाजे ल। एक फेरि ल।
यो फेरि मेरो आफ्नो घरको कोठामा चाहिँ यता यी मेरो स्टाफहरू पनि छन् यहाँ चाहिँ घरको कोठामा यसो सानो सानो काम अन्त फेरि सबै नाति नाति नै स्टाफ फेरि आफ्नो आफ्नो काम गरिरहेछन्।
ए भनेपछि
अहिले एउटाले घन्टी बजायो मोबाइलको यहीँबाट चाहिँ यहाँ बोलिरहेको बेला नखोल भन्यो मान्दैन के, अनि यस्तै छ होइन त।
त
ले पर्ख पर्ख है त ल बाबुले 1 2 3 भन्नु होइन त, म सुरु गर्छु।
ल।
ल बाबु क्यामेरा पनि यसो खिच्दैछ भने यता फोकस हानौँ न त।
रेडी टाइमिङ भाइ, रेडी, 1 2 3। समाएर सँगै भागौँ। भएन बाजे यो त ए चराचुरुङ्गी कराए जस्तो हुन्छ, प्याचक्ला प्रुचु पाचक्ला क्याक्ला कुकुर भयो त।
अब जानेकै यही हो त, यही यस्तै तरिकाले बजाएको थिएँ त मैले।
अनि यसरी नै बाँसुरी बजाएर सङ्गीत गर्नुभयो त?
अब पहिलो नम्बरको नि बजाइदिउँ।
ल बजाउनु त। ए यो चाहिँ हुन्छ, यसो जङ्गलतिर गएर यसो चराचुरुङ्गीलाई सुनाउनु चाहिँ मिल्दो रहेछ।
होइन बाबु, यसले त पहिला त मैले त यो त धान सुकाउँदा परेवा धपाउनेले काम गर्थ्यो नि त।
ए भनेपछि त्यति बेलै परिवार धपाउने होला सङ्गीत गर्नुहुन्थ्यो।
हो त, अरूले त कृष्णजीले बजाएर उहाँ हरिणलाई लट्ठ्याउँथे भन्थे, आफूले चाहिँ यो चाहिँ परिवार सरिवा चराचुरुङ्गीले धान खाइदिन्छ भनेर भगाउनलाई।
ए भनेपछि कम्पोज फिल्ममा कम्पोज चाहिँ गर्नुभएको थिएन, परिवारहरूको फिल्ममा कम्पोज गर्नुभएको थियो कि जस्तो लाग्यो।
त्यही हो कि बाबु, कहाँ हामीले जानिन्छ बाबुसँग यसो ठट्टा पो गरेको।
ए तै पनि बोक्नु भएको रहेछ एउटा हुन्छ नि अब सङ्गीतको।
यो सानी नातिनीको हो, अनि यसो चाहिँ मैले चाहिँ एकछिन भनेर राखिदिएको थिएँ, राखे राखे भएछ कि त्यस्तो भएको।
ए ल ल ल ल ठिकै भयो।
ठिक छ बाबु। अब बाबुसँग कुराकानी सुरु गर्नु पऱ्यो। बाबुको त हेर्नु त, बाबुले त छोएपछि गीत हिट हुन्छ भन्छ नि त, के हो बाबु?
होइन बाजे, अब यत्रो 15-20 15-17 वर्ष भइसक्यो, 15 वर्ष अगाडि छुन पाए भए छोरै हिट हुन्थ्यो भने अब खत्रै हुन्थ्यो नि त्यो बेलाबाट।
अहिले
अब अहिले चाहिँ अब अलिअलि यसो सबै दर्शक श्रोता मिडियाको भगवान्को कृपाले अब एक दुईवटा गीतहरू यसो सुन्नु भएको छ, त्यही हो।
अब मैले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ अब चाहिँ यहाँ हाम्रो नाति नातिनाहरू जसले टिभी हेर्नु भएको छ भन्नुहुन्छ नि, हामीले त गीत गाउने मान्छेलाई एकदम चिन्छौँ, गायकलाई चिन्छौँ, गायिकालाई चिन्छौँ, तर त्यो धुन निकालेर भाका कस्तो निकाल्ने भन्ने मान्छे दीपक शर्मा होइन त। भनेको मतलब यो सबै गीतको भन्न खोजे होइन कि, जस्तै अहिलेको चाहिँ हिट पहिलो नम्बरमा, त्यसै गरी चाहिँ अर्को चाहिँ पर्ख पर्ख मायालु, अनि देखन चम्पा सुन न चम्पा, पिक्चर हिट पनि हेर्नु भएको, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, अहो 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 होइन कृष्ण बाबु छ नि,
देख न चम्पा तिम्रा डोला डोला हो हो। जेस बुढो जस्तै रहेछ बाजे।
बाबुले अनि जोसिलो गीत बनाइदिनु त नि
जेस ठिकै छ, रमाइलो छ। अब जस तपाईँ पनि नाच्नुहुँदो रहेछ, मेरो गीत सबै थाहा रहेछ, खुसी लाग्यो। मैले त यसो अब यसो बाटामा देख्दा नि खासै बुढो मान्छे भनेर बोलाउँदैन थियो, अब चाहिँ नमस्कार गर्छु तपाईँलाई भन्दा पहिला ठोक्नु पर्यो नमस्कार।
होइन, त्यो त गर्नुपर्छ नि बाबु। अन्त अब कुरो के हो भन्दाखेरि बाबुको घर त उता पश्चिमतिर होइन बाबु, कता अरे?
हो बेनी बजार आइछ गइछ कहिले आएको भन्ने ठाउँमा,
अँ कहिले आएको करे अन्त त्यहाँ गएको करे,
कहिले आएको अनि कहिले जान्छौँ त नि अब काठमाडौँतिर।
अँ जाँदै चाहिँ हिस्से अरे चक्र होइन त। त्यो काठमाडौँ कहिले आउनुभएको बाबु?
म त 2060 सालमा
60 सालमा भन्।
15 वर्ष भयो।
सङ्गीतै सिकेर चाहिँ सङ्गीतकारै बन्छु भनेर आउनुभयो कि अनुहार हेर्दा त बाबु त त्यो होइन जस्तो लाग्छ, फिल्मको हिरो नै बन्छु भनेर आउनुभएको हो कि जस्तो लाग्छ है बाबु।
के अनमोलभन्दा थोरै कम छु क्या, त्योभन्दा बढी छैन होला।
अनमोल भन्दा त, अनमोल केसी भन्दा त बाबु नै चाहिँ ह्यान्डसम देखेँ मैले चाहिँ।
हो र?
फेरि युट्युबमा हाल्दाखेरि कमेन्ट गर्नु होला, तँलाई बुढो अनमोल केसी भन्दा ह्यान्डसम भन्छन् भनेर गाली गर्ने चलन छ नि त अलि तल।
होइन, अब अनमोलसँग भेट्दाखेरि ए तपाईँ जस्तो कोही छैन भन्नुहुन्छ होला, अर्को मान्छेसँग भेट्दाखेरि आमामा तपाईँ जस्तो हिरो कोही छैन भन्नुहुन्छ होला, बाजेको ठिक्क पार्ने, अब मलाई पनि ठिक्क पारिदिनु भयो, खुसी लाग्यो, त्यही हो।
होइन त्यस्तो होइन बाबु, तर बाबु चाहिँ एकदम चाहिँ बाबुलाई त हिरो भनेर खेल्न मन लाग्यो कि मन लागेन भित्री कुरो के?
होइन त्यस्तो त अहिलेसम्म त त्यो हिरै बन्छु भनेर त सोचेको छैन।
अँ अफर आयो भने
एउटा गीत आफै मोडलिङ आफ्नै गीत गरेको थिएँ होइन।
ओह ल्याएर कि अँ
रहर चाहिँ मलाई हिरो बन्ने रहर चाहिँ छैन। किन छैन भने आफ्नो आफ्नो पार्ट हुन्छ। म चाहिँ कम्पोजिसन आज कम्पोजकै लागि मैले आज 15 वर्ष स्ट्रगल गरिरहेको छु, अझै जिन्दगीभरि यसैमा गर्नेछु होइन। अब हिरोको लागि त फेरि जिरोबाट स्ट्रगल गर्नु पऱ्यो, फेरि एक्टिङ जान्न पऱ्यो, डान्स जान्न पऱ्यो होइन। अब अर्को नाच्यो खत्रै नाच्यो भनेर खत्रै हिट भयो भनेर अब फेरि त्यता दौडेर त भएन, आफ्नो आफ्नो पार्ट छ काम गर्ने। त्यो पार्टमा अब म चाहिँ कम्पोजिसनतिर छु। त्यो हिसाबले हेर्दाखेरि अब त्यो त्यत्रो हिट हिरोलाई हेरेर मैले चित्त दुखाएर आहा म नि हुन पाए हुन्थ्यो भन्नु त बेकारै जस्तो लाग्छ।
अब बाबुलाई अलिकति यो अहिलेको हिट गीत छक्का पन्जा 3 को पहिलो नम्बरमा भन्ने गीत, यो पहिलो नम्बरमाको चाहिँ धुन सिर्जना गर्ने चाहिँ एउटा चाहिँ जुन एउटा अवसर पनि प्राप्त गर्नुभयो राजेन्द्र थापाको शब्द, यो बारेमा थोरै कसरी के हो भन्ने चाहिँ एउटा बताइदिनु पऱ्यो कि।
हजुर एकदमै। यो चाहिँ अब यस्तो भयो, राजेन्द्र सर एउटा त्यो मैले गरेको फिल्मको प्रिमियर सो थियो कि त्यो के भन्छ हाम्रो राजा रानी, त्यहाँ चिप्पक चिप्पक चिप्पकेको होइन, चिप्पक चिप्पक चिप्पकेको राजाजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा, त्यो गीत त्यसको प्रिमियर सो थियो होइन।
अँ अँ हो त, त्यो पनि हो नि त। आहा
अनि त्यति बेला चाहिँ राजेन्द्र सरले दिपाजीसँग कुरा गर्नुभएको रहेछ, एउटा यस्तो टाइप गीत छ मसँग भन्नुभएको रहेछ। अनि राजेन्द्र सरले चाहिँ उता कुरा त गर्नुभएको रहेछ, ल मलाई त ठिक लाग्यो, कसलाई कम्पोज गराउने गराउनु नि त भनेर दिपाजीले भन्नुभएको रहेछ। तर मलाई राजेन्द्र सरले चाहिँ त्यो भन्नु भएन, यो गीत कम्पोज गर्नु पऱ्यो दिपक भन्नुभयो, त्यो गीत दिनुभयो।
अँ
कम्पोज गरेको 3 महिनापछि मैले थाहा पाएँ छक्का पन्जाको लागि ओके भयो भनेर राजेन्द्र सरले पनि भन्नुभयो।
अँ
अनि दिपक दाईले मलाई कल गर्नुभयो, यो एरेन्जमा पठाउनु पऱ्यो, यो चाहिँ हामीले यही नै ओके गऱ्यौँ एउटा गीत चाहिँ भनेर भन्नुभयो। अनि एरेन्जमा पठाइयो, काम गरियो, अनि अब सबै अब सुटिङ पनि भयो, अब सबै रिलिज भयो, दर्शक श्रोताको माया पाइयो। अनि त्योभन्दा ठुलो कुरो फिल्म पनि त्यो अनुसार सफलता भयो। त्यसरी यो गीत जन्मिएको भन्छु गर्थेँ म।
अब अलि त्यो कति कति दिन लाग्यो कि एकैछिन निकाल्नु भएको त त्यस्तो भाका पहिलो नम्बरमा?
त्यो ठ्याक्कै भन्ने हो भने त्यो मैले 1 घन्टामा गरेँ।
1 घन्टा बाबा, अब 2 घन्टा ल हो त अझै राम्रो हुन्थ्यो होला है।
त्यस्तो हुन्न क्रिएसन भन्ने चिज।
ए हुन्न?
बाजे आफै बाँसुरी बजाएर फिल्ममा सङ्गीत गर्ने मान्छेले अनि क्रिएसन भन्ने चिज नबुझ्ने, कहिलेकाहीँ 5 मिनटमा फ्याट्टै बन्छ।
होइन।
अब त्यो पर्ख पर्ख मायालु भन्ने एकजना वास्तवमा भन्यो भने एकजना गाउनै नसक्ने गायकको लागि बनाइदिएको गीत हो, एल्बमको लागि बनाएको गीत हो, गाउनै नसक्ने गायकको लागि बनाएको गीत हो।
अँ अँ ए अँ
अनि अब डाइरेक्टर साहब नवल नेपाल र अनि हाम्रो प्रड्युसर साहब हाम्रो के अरे छवि बा अफिसमा आएर टक्क सुन्ने क्रममा मैले 4-5 वटा फिल्मको लागि यहाँनिर घोटेर मेहनत गरेँ गीत मन पराउनु भएन। यसो 5-7 मिनट 10 मिनट यसो एउटा भाइले अब त्यो सजिलो नोट लाएर बनाऊँ, त्यो भाइ त्यति राम्रो त्यस्तो प्रोफेसनल गायकी थिएन, सिङ्गिङ थिएन। अनि यसो गरेर गराएको अब 4-5 वटा उहाँ अब म सुनाउने भनेर रेडी गराएको गीत मन पराइदिनु भएन। यसो यसो 5-10 मिनट घोट यसो गरेको गीतलाई यो ठिक छ यो गर्नु पऱ्यो भनेर भनिदिनु भयो। त्यही गरेको त्यही चल्यो त अब मैले के गर्ने भनेपछि अब क्रिएसन भनेको कति कहिलेकाहीँ एउटै क्रिएसन एक हप्ता मेहनत गर्दा नि हुँदैन।
अँ अँ
अब दर्शक श्रोताको रोजाइ पनि हुन्छ होइन, कति अब एउटा टिमभित्र कसले रोज्नुहुन्छ कस्तो कसरी हेर्ने भन्ने कुरा हुन्छ। कुनै कुनै यसो बाइकमा यसो कन्सेप्ट आएको हुन्छ, अफिस गयो यसो पियानो यसो गिटारमा टाङ टाङ पार्दाखेरि खत्रै बनिदिन्छ अथवा अब त्यही गीत चल्छ। अब भने
अहिलेसम्म कतिवटा गीतमा सङ्गीत हालिसक्नु भएको छ बाबु रेकर्ड भएका चाहिँ?
अहिलेसम्म 700 क्रस भयो।
अनि चलचित्रका चाहिँ
चलचित्रको त मेरो मुस्किलले 80वटा पुग्यो कि।
80वटा पुगेछन्। अब 80वटा मध्ये चाहिँ अब यो यसमा त कस्तो छ भन्दाखेरि चाहिँ धेरै गरे पनि 2-4वटा चाहिँ एकदम राम्रो भएपछि अन्त त्यही त हुने हो नि, अन्त सबैको सबै त राम्रो पनि हुँदैनन्।
त्यही हो। होइन मैले चाहिँ अब 62 सालदेखि गरेँ, म्युजिक मैले आएको 60 सालदेखि। 62 साल नै मैले तेजाब भन्ने चलचित्र गरेको थिएँ होइन।
ए हो हो, तेजाब आफैले गाउनुभएको थियो होइन?
तेजाब अनि तहल्का.com मैले गाएको थिइनँ, मैले कम्पोजिसन नै गरेँ हो।
ए अँ,
तेजाब अनि
नवराज थापाले गाएको
जहाँ तिमी त्यहीँ फुलको, जहाँ तिमी त्यहीँ फुलको वर्षा, स्वर्गभरि तिम्रै चर्चा, लोकमा पनि तिम्रै चर्चा भन्ने
हो। जहाँ तिम्रै चर्चा अलिअलि उदित नारायण झाको स्वर जस्तो आउँथ्यो कि।
त्यो। अनि अन्जु दिदीले पनि गाउनुभएको छ त्यसमा होइन, अन्जु दिदी अरू अरू लगायत।
अँ
अनि त्यति त्यो त्यहाँदेखि 62 सालदेखि गर्दै आउँदा 63 सालमा तहल्का.com, 64 सालमा धमाका, त्यही प्रोडक्सन के सुपर फ्लप फिल्म पनि सुपर फ्लप गीत पनि सुपर फ्लप भए।
अँ अँ
तिनटै फिल्मका फिल्म पनि सुपर फ्लप, म यसमा भन्न मलाई ढक्नै लाग्दैन।
हो
अनि 65मा आएर चाहिँ मैले उ गरेँ बल्ल 66मा सम्झिराख है, आधी खोला उर्लिएर टारी खेतलाई हान्यो भन्ने गीत अन्जु दिदीले गाउनुभएको थियो।
अँ अँ
त्यो गीत गरियो सम्झिराख हैमा, त्यो गीत नि ठिक राम्रै भयो, जस दर्शक श्रोताको रोजाइ फिल्म त्यो राम्रो भयो।
राम्रो हो नि त।
अनि त्यसपछि चाहिँ म बिचमा ब्रेक गरेँ, म्युजिक ब्रेक गरेको होइन, कम्पोजिसन गर्न, फिल्ममा कम्पोज गर्न ब्रेक गरेँ।
अँ
4 वर्ष ब्रेक गरेर फेरि अध्ययन गर्न थालेँ।
ब्रेक गरेर कि आउँदै नआएको अफर,
मलाई अफर आएन, अफर नआएको कारणले मैले त्यसलाई सदुपयोग गरेँ।
त्यो पनि हो एउटा।
अफर आएन, अब म के गर्नु भनेर टेन्सन लिइनँ मैले।
अँ अँ
त्यो टाइमलाई के गरेँ भनेपछि मैले अध्ययनमा उ गरेँ होइन, त्यसलाई अध्ययनमा लगाएँ।
ए हो
फेरि म्युजिकमा ममा के कमजोरी छ त भनेर म सोच्न थालेँ।
अँ
सोच्न थालेपछि मैले केही चिज कमजोरी भेटाएँ होइन।
अँ
सबभन्दा त्यही हो, बाजेलाई त मलाई भन्दा बढी थाहा छ, यत्रो यत्रो नाति नाति नै पालिराख्नु भएको छ उहाँहरूलाई पनि होइन। उहाँ अब कसरी त्यो बच्चा के अरे आफूभन्दा अब तल्लो, अब आफूभन्दा तलको एउटा उसलाई को मेन्टालिटी कसरी बुझ्ने भने त हजुरलाई थाहा छँदैछ, टेन्सनै छैन।
अँ अँ
र पनि मैले भनेको। अनि मैले चाहिँ 4 वर्षमा चाहिँ म्युजिकलाई फेरि अध्ययन गर्न थालेँ। अध्ययन गरेपछि 4 वर्षपछि अनि हवलदार सुन्तली, त्यो बिचमा फेरि मैले उ गरेँ, फेरि आधुनिक गीतहरू गरेँ।
हो हो, त्यो त थाहा छ मलाई।
मलाई आफ्नो बनाएर दुखी बन्छौ भने त्यो भयो। जिन्दगीकै सवाल हुन्छ चोखो मायाभित्र हाम्रो, त्यो भयो त्यो।
ए त्यो पनि बाबुको त हो नि, स्वरूप खेले के अरे स्वरूपले गाएका।
अनि त्यसपछि त्यो लगायत अनि एउटा अर्को छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए त्यो गरेँ, प्रमोद दाइले गाउनुभएको लगायत ती बिचका केही गीतहरू त्यति बेला पनि चले।
अँ
त्यो मैले फिल्ममा नगर्ने बेलामा पनि आधुनिकहरू चले।
हो
अनि पछि म केही अलिक ग्यापपछि, फिल्मको ग्यापपछि चाहिँ मैले हवलदार सुन्तली गरेँ। तिम्रो डोला डोला हातमा मेहन्दी भरि छेउ, त्यो गरेँ।
अँ त्यसपछि अर्को चाहिँ वृन्दावन,
अनि त्यसपछि चाहिँ म बिस्तारै गर्दै आएँ। तिमी ताला म चापी, त्यो पनि गरेँ।
त्यो पनि हो नि त, वृन्दावन पनि जस एकदम त राम्रो।
हजुर
त्यसपछि अहिले राम्रो राम्रो अहिले त दीपक शर्मा भनिसकेपछि अब त्यही भएर मैले आएको कि त्यो मिहिनेत गरेर त्यो एउटा आफूले आफूलाई चाहिँ आफ्नो कमजोरी के छ भनेर चाहिँ जुन बाबुले सोध्नु भयो त्यही नै ठुलो काम गर्नुभयो। बाबु विवाहित कि अविवाहित बाबु?
डेफिनेट। म विवाहित,
ए विवाहित, लभै परेको?
लभ पछि म्यारेज हो।
ए भनेको भन्दा पहिला लभ पऱ्यो, त्यसपछि अनि सरसल्लाहले
पऱ्यो। अनि त्यसै घर आफूले लप नपारे जस्तो पारेर घर परिवारलाई माग जस्तो मिलाइदिएर लप परेको होइन भन्ने जस्तो बनाएर टक्क लाएर अनि बाबाआमालाई थाहा नदिकन सट्ट फेरि ल बाबाआमाले हामीले मागेको केटी भन्ने हिसाबले ट्याक्क पारेर आइडिया लगाएको।
अँ ए अँ अनि अनि प्रस्तुतिहरू
प्रस्तुति भन्नाले ए प्रस्तुति छैन अहिलेसम्म, प्रस्तुति गरेको छैन।
भन्नाले ए प्रस्तुति छैन
बाजे पनि साह्रै रसिलो हुनुहुँदो रहेछ।
होइन, त्यो यसो एउटा कुरा आउँदा कुरो निकाल्नु पऱ्यो नि त भन्ने कुरो। ए ल बाउसँग गफ गर्दा गर्दै कस्तो चाहिँ टाइमै नपुगे जस्तो भएर चाहिँ ल त टाइम सकिएको सकिन सकिन ल
कति छिटो कति सानो कति छोटो समय लिनुभएको त नि बाजे, यत्रो गरिसकेपछि
कति छिटो। अन्त त्यस्तै बाबुलाई चाहिँ अनि आफूलाई कम्पोज गरे मध्ये मनपर्ने गीत कुन?
भयङ्कर खत्रै गरेँ भन्ने त अहिलेसम्म लागेको छैन होइन।
होइन आफूलाई सुनाउ सुनाउ लाग्ने हुन्छ नि आफूले गरेको त।
गरिसकेको मध्ये सुनौ सुनौ त मलाई त मैले ननागिकन भन्नुपर्दा होइन, मैले आफ्नो कम्पोज त्यति धेरै दोबारा गरेर सुन्दिनँ।
अँ ए
मार्केटमा आइसकेपछि नि मैले म्याक्सिमम् अलिक बढी सुनेको एउटा गीत देखाउन चम्पा, मैले मार्केटमा आइसकेपछि अब कहिलेकाहीँ त ठोक्किन्छन्, अब यही पर्ख पर्ख यो पहिलो नम्बरमा नसुनौँ, सुन्न त अब त्यो आफ्नै नसुनौँ भन्ने त होइन, तर अब त्यति उ नहुँदाखेरि पनि मार्केटमा बजिरहेको हुन्छ, सुनिरहेको हुन्छ। तर म आफै खोलेर मैले एकदम बढी चाहिँ आफ्नो कम्पोजिसन कमै सुन्छु, किनभने त्यो सुरुवातदेखि नै त्यसको रङ रस रङ सबै थाहा हुन्छ। अब त्यसपछि के सुन्ने मैले, यो पछि यो आउँछ, यस्तो गरे हो, यो गर्न खोजे, यस्तो भइदियो भन्ने सबै आफूलाई थाहा छ।
हो हो
अब किन इन्जोय त भनेको त मलाई त्यो सबै त्यसो गर्व नै थाहा छ भने मैले त्यहाँनिर अरूले इन्जोय लिने हो नि मैले भन्दा होइन।
बाबु त्यो देख न चम्पाको दुई लाइन चाहिँ यहाँ आउँदा सुनाउनु पर्छ है बाबु।
तर म बाजालाई गोप्य कुरा भन्छु होइन, मलाई पनि साह्रै गीत गाउन मन लाग्थ्यो क्या।
अँ अँ
अनि भोकल सिक्न गएको, सुरुवात त जहाँबाट पनि भोकलै हुन्छ, मैले भन्दा केटाहरूले खत्रै खत्रै गाउने क्या।
अँ हो अँ
यसो आफूलाई आफू चेक गरेको त हुँदैन, यो भोइसले चाहिँ त एक नम्बरको गायक अथवा त प्रतिस्पर्धात्मक गायक बन्दैनस्, अब तँभित्र चाहिँ म्युजिक के चिज छ त खोज बा भनेर अनि आफूले खोज्न थालेको।
अँ
अनि मैले कम्पोज गर्न सक्छु कि जस्तो लाग्यो। आजभन्दा मैले यो 12 वर्षको कुरा गरेको, 12-13 वर्ष अगाडिको कुरो, कम्पोज गर्छस् होला तैँले भन्ने, किनभने मलाई धुन चाहिँ अलिअलि बनाउन आउने जस्तो हुने।
अँ
अनि त्यसपछि कम्पोजमा लाग्यो, अनि त्यो भएको भएर त्यति राम्रो त गाउन सक्दिनँ तैपनि।
होइन राम्रो त अब राजु सिंहले पनि त कहाँ राम्रो गाउनुहुन्छ त नि त्यो।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
आहा ल बाबुसँग चाहिँ एकदम दिपक शर्मा बाबु हो त, एकदम अहिलेको चाहिँ चर्चित सङ्गीतकार, लोकप्रिय सङ्गीतकार हो त, पहिलो नम्बर छक्का पन्जा 3 को अझै अहिले यसलाई चाहिँ अहिले पछिल्लो समयमा चर्चित भएको हुनाले हो त छक्का पन्जा 3 का चाहिँ पहिलो नम्बर गीतका चाहिँ सङ्गीतकार दिपक शर्मासँग गफ भयो। धेरै कुराकानी चाहिँ एकदम चाहिँ जान्न पाइयो, बुझ्न पाइयो, साह्रै खुसी लाग्यो। बेला बेला जिस्काए चाहिँ दुःख नमान्नु होला है त बाबु।
होइन बाजे, अब हजुरले पनि यहाँसम्म बोलाउनु भयो होइन, अब हुन्छ नि घरमा आज शनिबार घरमा बसेको थिएँ, वास्तवमा मलाई एकदम धेरै कल, शनिबार चाहिँ घरमा टाइम दिन खोज्ने, अनि कल एकदम धेरै आएको भएर मैले आज चाहिँ के भन्छ एरोप्लेन मोडमा राख्छु कि शनिबार चाहिँ फुसुक्क भनेको कि हजुरलाई धेरै कुनै अलिकति कुनै कुनै बेला खोल्छु, नत्र एरोप्लेन मोडमा राख्यो भने कल आउँदैन, त्यो दिन चाहिँ आनन्द बस्न पाइन्छ नि त होइन।
अँ ए अँ ए अँ
अनि बाजेले पनि कति फेरि कल गर्नुभयो, दुःख पाउनुभयो होला।
तर बाबुको र मेरो एउटा कुरा चाहिँ अलिक उल्टो रहेछ। बाबुले शनिबार एरोप्लेन मोडमा राख्नुहुन्छ, मैले चाहिँ हेलिकप्टर मोडमा राख्छु।
के हो र।
हो त।
अनि यहाँसम्म बोलाइदिनु भयो मलाई, आइयो बाजेसँग, मलाई कत्रो एउटा हजुरसँग भेट्ने रहर थियो, भेटियो, रमाइलो भयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो, पुग्यो है।
ल जस खुसी हुनुभयो नि त, त्यति भयो मलाई पुग्यो। ल ल है त, शुभकामना।
धन्यवाद, धन्यवाद हजुरको। अब हजुर अब यस्तो अब हामीभन्दा अलि सिनियर मान्छेले आशीर्वाद दिएको आशीर्वाद अवश्य लाग्नेछ, अझ राम्रो हुनेछ। अर्को फेरि त म अझ राम्रो भयो भने अर्को फेरि त म लड्डु नै बोकेर आउला नि बाजे, है त।
आहा आहा। आजलाई फिल्मी किरोको चाहिँ यी रमाइला चाहिँ प्रस्तुतिहरू दिँदा दिँदै बिदा माग्ने बेला भएको छ। अब हामीले केही समयपछि फिल्मी किरो नयाँ तरिकाले ल्याउँछ भन्ने कुरो पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। जस रमाइलो लागिरहेछ, रमाइलो पनि मान्नुपर्छ अन्त। अब रमाइलो मान्नुपर्छ भनेर चाहिँ फेरि नेपाली फिल्मका कलाकारहरूले भने जस्तै हाम्रो फिल्मलाई माया गरिदिनु होला, तपाईँहरूको मायाले नै हामी अगाडि बढ्ने हो अन्त। मायाले अगाडि बढ्ने हो, खुट्टा छ भने फाटफाट अगाडि बढिन्छ, कि मोटरसाइकलमा चढ्यो भने अगाडि बढिन्छ, अगाडि चाहिँ गयो भने गाडीमा चढ्यो भने अगाडि बढिन्छ। त्यस्तो खालि अगाडि होइन, अगाडि बढ्ने हो भने पहिला आफ्नो प्रस्तुति राम्रो दिनु पर्यो। माया गरिदिनु होला भन्ने चिजै मलाई मन पर्दैन के, माया गरिदिने होइन, अरूले आफै माया पाउने वातावरण बनाउनु पर्यो। यति भन्दै आजलाई बाजेले बिदा माग्छ। सल्लाह सुझाव दिनु होला, युट्युबतिर पनि हेर्नु होला कि फिल्मी किरो टाइप गरेर। त्यही हो, सबैलाई धन्यवाद, ल नमस्कार।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो।